आज शिवरात्रि मनाइँदै देशभरका शिवालयमा भक्तजनहरूको भिड। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको भेटपछि प्रधानमन्त्री प्रचण्डको प्रतिक्रिया, गठबन्धन टुट्ने भत्कने कुरै छैन। एमाले विरुद्ध चक्रव्यूह रच्ने प्रयास भइरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न चिनिया राजदूत बालकोटमा। 10 दिनभित्र नयाँ राजनीतिक कोर्स बन्ने काङ्ग्रेसका प्रमुख सचेतकको दावी। गैर राजनीतिक व्यक्ति राष्ट्रपति हुँदैन, राजनीतिक रङ्ग छुट्टिएको मान्छे चाहिन्छ भन्दै दिलाराम आचार्यको भनाई। संघीय शिक्षा ऐन तत्काल संसदमा पेश गर्नुपर्ने काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। गठबन्धनको सहयात्रा काँचो धागोमा अडिएको होइन, 5 वर्ष चल्छ भन्दै अर्थमन्त्री विष्णु पौडेलको प्रतिक्रिया। राष्ट्रपतिमा माओवादीले सघाए पूर्ण कार्यकाल प्रधानमन्त्री बन्न दिने काङ्ग्रेसको संकेत। सरकारमा सबै व्यापारी छन्, सबमाथि पनि व्यापार हुन्छ भन्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको भनाई। सांसद चन्द्र भण्डारीको दुवै खुट्टाको शल्यक्रिया सम्पन्न। प्रमुख प्रतिपक्षको मान्यताका विषयमा काङ्ग्रेसले लियो कानुनी व्यवसायको राय। राष्ट्रिय प्रजातन्त्र दिवस 3 दिनसम्म मनाइने। सरकारले फिर्ता लियो संवैधानिक परिषदको विवादास्पद विधेयक। बैंकहरू विरुद्ध औद्योगिक व्यवसायीहरूको विरोध प्रदर्शन। 8 स्थानमा औद्योगिक ग्राम स्थापना गर्न स्वीकृति दिने मन्त्री परिषदको निर्णय। सबै सरकारी निकायमा स्वदेशी उत्पादन मात्रै प्रयोग गर्न उद्योग मन्त्रालयको परिपत्र। कर्मचारी सरुवाको निश्चित मापदण्ड बनाउन मन्त्री मोदीको आग्रह। पृथ्वी जयन्ती र जनयुद्ध दिवसको बिदा क्यालेन्डरमै समावेश गर्ने सरकारको निर्णय। तातोपानी नाकामा 3 वर्षपछि नेपाल चिनिया अधिकारीबीच सीमा सुरक्षाका विषयमा छलफल। मन्त्री किराँतीलाई पोखरेली व्यवसायीको प्रश्न, कहिले हुन्छ अन्तर्राष्ट्रिय उडान? लोत्से मलमा मोबाइल लुटेको आरोपमा थप एकजना पक्राउ। आइएमई पे नेपाल क्लियरिङ हाउसको नेसनल पेमेन्ट स्विचमा सहभागी। नेपाली चलचित्र फुलबारी शुक्रबारदेखि हलमा। सम्भावित शान्ति सम्झौताका लागि रुसलाई युक्रेनको कुनै पनि भूभाग दिँदैनौ भन्दै युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। चीनका प्रख्यात अर्बपति बैंकर बाओ फ्यान सम्पर्कविहीन। स्कटल्यान्डमाथि नेपालको शानदार जित। दिपेन्द्र र कुशल मल्लको उत्कृष्ट ब्याटिङ। र महिला T20 विश्वकपमा अस्ट्रेलियाले श्रीलङ्कालाई 10 विकेटले हरायो। दर्शक महानुभाव नमस्कार, न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल फागुनको 6 गते शनिबार, इस्वी सम्वत सन् 2023 फेब्रुअरी 18 तारिक। आज सैनिक दिवस, शिवरात्रि पर्व। यहाँहरू सबैलाई शिवरात्रिको हार्दिक मंगलमय शुभकामना। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलका न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ सैनिक दिवस महाशिवरात्रिको प्रसङ्गबाट। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व आराध्य देव शिवजीको पूजा आराधना गरी आज देशभर मनाइँदैछ। वैदिक सनातन हिन्दू धर्मावलम्बी आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गएर श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दछन्। शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामकरण भएको यो पर्व कालरात्रि, महरात्रि, सुखरात्रि र शिवरात्रि नामक 4 प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिव पुराण लगायत ग्रन्थमा वर्णित छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा लिइन्छ। माघ महिनामा महादेवको रुद्रत्व अर्थात् जगत्वलाई रुवाउने वा संहार गर्ने तत्त्वले गर्दा पत्रविहीन भई जीर्ण भइरहेका रुख, बिरुवा तथा झार उनै महादेवको शिवत्व नौ जगत्वको कल्याण गर्ने तत्त्वले गर्दा पलाउन थाल्ने हुनाले फागुनमा शिवरात्रि मनाउने गरिएको हो भन्ने भनाइ छ। व्रतमध्ये सर्वोत्तम महाशिवरात्रिका दिन आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्दछन्। यस पर्वका दिन उपवास गरी रातभर जागरण बसेमा सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास छ। आजको दिन महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा बालेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगामा प्रसाद बनाई ग्रहण गर्ने गरिन्छ। राष्ट्रिय सांस्कृतिक पर्व यस दिन आज पशुपतिनाथमा रातको 4 प्रहरमा 4 प्रकारका पूजाका अतिरिक्त महादेव, अखण्डदेव, लक्ष्यभक्ति र दीपोत्सवका साथै लक्ष्य बिलपत्र अर्पण गरिन्छ। कैलाशकूट र किराँतेश्वर सङ्गीत आश्रममा शास्त्रीय नाचगान गरिन्छ। महादेवको दर्शन गर्न शिवरात्रि पर्वको मेला भर्न आज देशभरका विभिन्न भाग लगायत छिमेकी राष्ट्र भारतका तीर्थयात्रीको पशुपतिनाथ मन्दिरमा घुइँचो लाग्ने गर्दछ। आजकै दिन लमजुङको मध्य नेपाल नगरपालिका 7 स्थित ईशानेश्वर महादेवमा पनि ठूलो मेला लाग्ने गर्दछ। यसैबीच आज सैनिक दिवस पनि। आज काठमाडौँको टुँडिखेलमा विशेष कार्यक्रम गरी सैनिक दिवस मनाइँदैछ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत उच्च स्तरका व्यक्तिहरूले शिवरात्रि र सैनिक दिवसको अवसरमा शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। बालकोटमा रहेको ओली निवासमा शुक्रबार दिउँसो भएको वार्तामा वर्तमान राजनीतिक सन्दर्भमा छलफल भएको हो। भेटपछि फर्कने क्रममा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै प्रधानमन्त्री प्रचण्डले आफूहरू एकै ठाउँमा रहेको र राष्ट्रपतिका बारेमा एक दुई दिनभित्रै सहमति गर्ने कोसिस भइरहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, गठबन्धन कायमै छ, हामी सहमतिमै छौँ, हामी मिलेरै अगाडि बढ्छौँ। सत्ता साझेदार सरकार चलिरहेको छ, गठबन्धन टुट्ने भत्कने कुरै छैन। यसलाई अझ कसरी राम्रो बनाउने भनेर लागिरहेका छौँ। एमाले अध्यक्ष ओलीले भने प्रधानमन्त्री प्रचण्डसँग 5 वर्ष नै यही गठबन्धनलाई कायम राख्नुपर्ने र राष्ट्रपतिको सन्दर्भमा पुस 10 गते भएको गठबन्धनको सहमतिलाई कार्यान्वयन गरेर जानुपर्ने धारणा राखेको ओलीको सचिवालयले जनाएको छ। राष्ट्रपतिको चुनाव नजिकै गएपछि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच राष्ट्रपतिमा सहमति जुटाउने बारेमा छलफल केन्द्रित छ। यसैबीच सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी विरुद्ध चक्रव्यूह रच्ने प्रयास भइरहेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले स्वस्थ प्रतिस्पर्धा गर्न नसक्ने राजनीतिक शक्तिहरूले अहिले पनि आफ्नो पार्टी विरुद्ध चक्रव्यूह रच्ने प्रयास गरिरहेको भन्दै त्यसलाई तोडेर अघि जानुपर्ने अवस्था रहेको पनि बताउनुभयो। शुक्रबार ललितपुरको च्यासलस्थित पार्टी केन्द्रीय कार्यालयबाट मिसन ग्रासरुट नाम दिएको 2 महिने पार्टी शुद्धिकरण तथा विस्तार अभियानको भर्चुअली शुभारम्भ गर्दै उहाँले अस्वस्थ ढङ्गले चल्ने र राजनीतिक दलहरूलाई पराजित गर्ने गरी तयारी गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। अध्यक्ष ओलीले निकट विगतमा आफ्नो पार्टीलाई एक्लाउने शक्ति र प्रवृत्तिहरू अहिले पनि रहेकाले त्यस्ता शक्तिहरूको षड्यन्त्रबारे जनतालाई बुझाउँदै लैजानु पर्ने जरुरी रहेको पनि उहाँले उल्लेख गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपालका लागि चिनिया राजदूत चेन सोङबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र ओलीबीचको भेट सकिएको केही समयपछि ओलीलाई भेट्न चिनिया राजदूत बालकोट पुगेका हुन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले अबको 10 दिनभित्र नयाँ राजनीतिक कोर्स बन्ने दावी गर्नुभएको छ। शुक्रबार सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा पार्टीले गरेको कानुनविदहरूसँगको छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले अबको हप्ता 10 दिनभित्र नै नयाँ राजनीतिक परिस्थिति सिर्जना हुने सम्भावना रहेको बताउनुभयो। उहाँले एमाले धेरै अधैर्य र अस्थिर राजनीति देखाएको पनि बताउनु भएको छ। उहाँले एमाले विचलित भइरहेको भन्दै अहिलेको सत्ता गठबन्धन स्थिर नरहेको बताउनुभयो। प्रमुख सचेतक लेखकले मूल राजनीतिक मुद्दा जुन छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण, संविधानको रक्षा, संविधानको सार्थक कार्यान्वयनका मुद्दामा नेपाली काङ्ग्रेसमाथि नै भरोसा गर्ने स्थिति रहेको उल्लेख गर्नुभयो। उहाँले नेकपा एमाले संसद विघटनको चाहना राखेर अघि बढ्ने पार्टी भएको उल्लेख गर्दै यस्ता पदहरू जो संविधानको रक्षा, व्यवस्थाको सुदृढीकरणसँग संविधानको सार्थक कार्यान्वयनसँग जोडिएका पदमा काङ्ग्रेसको स्वाभाविक दावी रहने उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका सचिव डेलाराम आचार्यले राष्ट्रपतिको उम्मेद्वारको विषयमा व्यक्ति किटेरै छलफल गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै सचिव आचार्यले राष्ट्रपतिको पद राजनीतिक दललाई ठेक्कापट्टा दिने विषय नभएको बताउनु भएको हो। उहाँले मुख्यमन्त्री र मन्त्रीहरू दलमा भागबन्डा गरेर जसलाई ल्याउनुहुन्छ ल्याउनुहोस् भनेको जस्तो राष्ट्रपतिको सन्दर्भमा गर्न नहुने बताउनुभयो। जुनसुकै दलबाट राष्ट्रपतिको उम्मेद्वार हुने भए पनि सम्भावित नामको बारेमा छलफल हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले जो कोहीलाई राष्ट्रपति बनाउन नसकिने पनि उल्लेख गर्नुभयो। राष्ट्रिय सहमतिलाई जोगाएर लैजान सक्ने र राष्ट्रपति पदको गरिमा राख्न सक्ने लायकत भएको मान्छेलाई मात्र राष्ट्रपति बनाउन सकिने उहाँको भनाइरहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सङ्घीय शिक्षा ऐन तत्काल संसदमा पेश गर्न सरकारलाई दबाब दिनुभएको छ। पूर्व मन्त्री समेत रहनुभएका महामन्त्री थापाले चालु संसद अधिवेशनबाट नै सो ऐनलाई पारित गर्ने आफूहरूको चाहना भएको पनि स्पष्ट पार्नुभयो। शिक्षा पत्रकार समूहले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले कक्षा 11 र 12 को शिक्षामा अति राजनीतिकरण भएकाले त्यसलाई अनुगमन गर्नका लागि प्रदेशमा शिक्षा लोकपालको व्यवस्था हुने गरी कानुनी व्यवस्था गर्न उपयुक्त हुने प्रस्ताव समेत राख्नुभयो। नेपालको संविधानले कक्षा 11 र 12 को शिक्षा पनि स्थानीय तह माताहतमा रहने व्यवस्था गरेको छ।
तर यो अति राजनीतिकरणको शिकार हुन पुगेकाले यसको अनुगमनका लागि प्रदेशमा नै सो लोकपालको व्यवस्था गर्न आवश्यक रहेको महामन्त्री थापाको भनाइ थियो। उहाँले संविधानले दिएको अधिकार तलमाथि नहुने गरी कक्षा 12 सम्मको शिक्षालाई अगाडि बढाउनका लागि पनि सो लोकपाल प्रदेशमा बनाउने गरी कानुनी व्यवस्था गर्नुपर्ने तर्क समेत गर्नुभयो। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले अहिलेको सत्ता गठबन्धन नटुट्ने दावी गर्नुभएको छ। नेकपा एमालेको उपाध्यक्ष समेत रहनुभएका पौडेलले गठबन्धनको सहयात्रा काँचो धागोमा अडिएको नभएकाले 5 वर्षसम्म चल्ने दावी गर्नुभएको हो। नेकपा एमाले मिसन ग्रासरुट अभियान अन्तर्गत शुक्रबार धनगढीमा आयोजना गरेको प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रमलाई उद्घाटन गरेपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै बाहिर आएका हल्लाका पछि नलाग्न आग्रह गर्नुभएको हो। नेपाली राजनीतिमा हल्ला धेरै चल्छ, हल्ला एकातिर चल्छ, घटनाक्रम अर्कोतिर अगाडि बढ्छ, यो तपाईहरू सबैलाई थाहा भएको विषय हो। त्यसकारण हल्लाका विषयलाई समाचारका विषय नबनाइदिन म पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, पौडेलले भन्नुभयो। नीतिगत कार्यक्रमको एकतामा जुट्न पृष्ठभूमिमा यो सरकार बनेको छ। यो काँचो धागोमा अडिएको सहयात्रा होइन, यो सहयात्रा 5 वर्ष चल्छ। पौडेलले राष्ट्रपति, उपराष्ट्रपति लगायतका सबै पदहरूमा पूर्व सहमति नै कार्यान्वयन हुने उहाँको भनाइरहेको छ। प्रधानमन्त्रीले राष्ट्रिय सहमतिको आवश्यकता परेको भनिरहेको विषयलाई अन्यथा लिन नहुने बताउनुभयो। उहाँले सबै दल मिल्नुपर्छ भन्ने कुरा राम्रो भएको तर्क गर्नुभयो। नेपाली काङ्ग्रेसले सत्तारूढ दल नेकपा माओवादी केन्द्रले राष्ट्रपति निर्वाचनमा आफ्नो उम्मेद्वारलाई समर्थन गरे पूर्ण कार्यकाल प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रधानमन्त्री स्वीकार्ने संकेत दिएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले राष्ट्रपतिमा सत्तारूढ दल माओवादी केन्द्रले आफ्नो उम्मेद्वारलाई समर्थन गरेको खण्डमा काङ्ग्रेसले पनि 5 वर्ष नै प्रधानमन्त्री दाहाललाई समर्थन गरेर अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले अहिलेको परिवेशमा नेपाली काङ्ग्रेसकै उम्मेद्वार राष्ट्रपतिमा सबभन्दा स्वाभाविक हुने उल्लेख गर्नुभयो। उहाँले संविधान रक्षाका लागि नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको उल्लेख गर्दै राष्ट्रपतिको पद महत्त्वपूर्ण भएको उल्लेख गर्नुभयो। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै उहाँले राष्ट्रपति पदमा राष्ट्रिय सहमति कायम हुनु सबभन्दा उत्तम विकल्प भए पनि राष्ट्रिय सहमतिका लागि सत्तारूढ दल नेकपा एमाले नमानिरहेको अवस्थामा संविधानको रक्षाधर पार्टीहरू एक भएर काङ्ग्रेसले उठाएको उम्मेद्वारलाई राष्ट्रपति पदमा निर्वाचित गर्न आग्रह गर्नुभयो। उहाँले राष्ट्रपति नेपाली काङ्ग्रेसको हुने वा नहुने भन्ने कुरा गौण रहेको तर संविधानको विषयमा कुन पार्टी कहाँ उभिने भन्ने कुरा प्रमुख रहेको बताउनुभयो। उहाँले एमाले राष्ट्रिय सहमति नचाहेको अवस्थामा प्रधानमन्त्रीले आफ्नो पार्टीले के निर्णय गर्ने भन्ने कुरामा ध्यान दिन जरुरी रहेको बताउनुभयो। प्रवक्ता महतले राष्ट्रपतिमा काङ्ग्रेसतर्फको उम्मेद्वारलाई समर्थन गर्दा नेपाली काङ्ग्रेसले पनि प्रधानमन्त्री दाहाललाई दिएको विश्वासको मतलाई पूर्णकालका लागि निरन्तरता दिनुपर्ने बताउनुभयो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा प्रवक्ता महतले राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक व्यवस्थाको बर्खिलापमा काम गरेको आरोप लगाउँदै आगामी दिनमा यस्ता गतिविधि दोहोरिन नहुने उल्लेख गर्नुभयो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सरकारले शिक्षामा व्यापार गरिरहेको आरोप लगाउनु भएको छ। शुक्रबार दिल्ली बजार कन्या बहुमुखी क्याम्पसको वार्षिकोत्सव कार्यक्रममा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले सरकारले शिक्षा, स्वास्थ्य सहितका हरेक कुरामा व्यापार गरिरहेको बताउनुभयो। उहाँले शिक्षा र स्वास्थ्यमा भइरहेको व्यापारका कारण अधिकांश आर्थिक स्थिति कमजोर रहेका नेपालीहरूले छोराछोरीहरूलाई अध्ययन गराउन नसकेको बताउनुभयो। उहाँले सरकारले दिइरहेको स्कलरसिप र सहुलियत कसले पाउँछ त्यो पनि थाहा नहुने कुरा भइरहेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले आर्यघाटमा पुर्याइएको शवमाथि पनि व्यापार हुने र जलाउनको लागि चन्दा सङ्कलन गर्नुपर्ने अवस्था समाजमा देखिएको बताउनुभयो। खाना पकाउने ग्यास चुहिएर आगलागी हुँदा गम्भीर घाइते हुनुभएका सांसद चन्द्र भण्डारीको दुवै खुट्टाको शल्यक्रिया सम्पन्न भएको छ। भारतको मुम्बईमा रहेको नेसनल बर्न सेन्टरमा उपचाररत काङ्ग्रेस नेता एवं गुल्मी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीको दुवै खुट्टाको शल्यक्रिया सम्पन्न भएको उहाँको उपचार समन्वयका लागि सँगै जानुभएका नेता योजराज कँडेलले जानकारी दिनुभयो। भण्डारीको अवस्था सामान्य रहेको छ। अब दोस्रो शल्यक्रिया गर्ने वा नगर्ने भन्ने कुरा अब्जर्भेसन पछि मात्र निर्णय हुने उहाँले बताउनुभयो। भण्डारीको उपचारमा खटिनुभएका डाक्टरहरूका अनुसार उहाँको हृदयको चाल पनि सामान्य रहेको र एन्टिबायोटिक्स निरन्तर दिइरहेको कँडेलले जानकारी दिनुभयो। बुधबार राति काठमाडौँमा रहेको घरमा ग्यास चुहिएर भएको आगलागीमा परी गम्भीर घाइते बन्नुभएका भण्डारीलाई उपचारका लागि बिहिबार एयर एम्बुलेन्स मार्फत मुम्बई लगिएको हो। त्यही घटनामा जलेर गम्भीर घाइते भण्डारीकी आमा हरिकला भण्डारीको बिहिबार बिहान निधन भएको थियो। प्रमुख प्रतिपक्ष दलको मान्यताका विषयमा काङ्ग्रेसले कानुन व्यवसायीसँग परामर्श गरेको छ। काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा पार्टी सभापति शेरबहादुर देउवा, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा प्रमुख सचेतक रमेश लेखकले कानुन व्यवसायीसँग छलफल गरेका हुन्। परामर्शमा सहभागी एक कानुन व्यवसायीका अनुसार प्रतिपक्ष दल हैसियत काङ्ग्रेसमा रहेको आफूहरूले जानकारी गराएको बताए।
काङ्ग्रेस प्रतिपक्ष दल नै हो। संसद सचिवालयले प्रमुख प्रतिपक्ष दलको कुर्सी नै छुट्याएर राखेको छ। छलफलमा सहभागी कानुन व्यवसायीले भने प्रमुख प्रतिपक्ष दलको नेताले प्राप्त गर्ने सेवा सुविधाको लागि पत्र पनि संसद सचिवालयले लेखेको छ। यसमा दुविधा हुनुपर्ने छैन। काङ्ग्रेस प्रमुख प्रतिपक्षकै हैसियतमा रहेको राय दिएको उनले बताए। काङ्ग्रेसले कानुन व्यवसायीहरूमा शम्भु थापा, रामनारायण बिडारी, महादेव यादव, खम्बबहादुर खाती, राधेश्याम अधिकारी, गोविन्द बन्दी, रमण श्रेष्ठ लगायत परामर्शका लागि बोलाएको थियो। प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसलाई नबनाउन भनी सर्वोच्चमा परेको रिट विचाराधीन अवस्थामा रहेको छ। राष्ट्रिय प्रजातन्त्र दिवस 2079 3 दिनसम्म मनाइने भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले शुक्रबार सबै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय, सबै आयोग, विभाग, प्रतिष्ठान, जिल्ला समन्वय समिति र पालिकालाई परिपत्र गर्दै प्रजातन्त्र दिवस 3 दिनसम्म मनाउन भनेको हो। राष्ट्रिय प्रजातन्त्र दिवस 2079 यही फागुन 6, 7 र 8 गते 3 दिनसम्म भव्यताका साथ मनाउने सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र दिवस 2079 मूल समारोह समितिका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा गएको माघ 24 गते बसेको बैठकबाट पारित कार्यक्रम मुताबिक विभिन्न कार्यक्रम गरी मनाउन अनुरोध छ। सामान्य प्रशासन मन्त्रालयले गरेको परिपत्रमा भनिएको छ। प्रजातन्त्र दिवस मनाउन सबै प्रदेशका मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश स्तरीय प्रजातन्त्र दिवस मूल समारोह समिति गठन गर्न पनि परिपत्र गरिएको छ। त्यस्तै सबै सरकारी निकाय, प्रतिष्ठान, सङ्घ संस्था, कार्यालयमा राष्ट्रिय झण्डा फहराउने तथा फागुन 6, 7 र 8 गते साँझ दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। सार्वजनिक निकाय र स्थलहरूको सरसफाई गरी सम्भाव्य स्थानमा राष्ट्रिय झण्डा राखी सजावटसहित सौन्दर्यीकरण अभिवृद्धि गर्न पनि मन्त्रालयको परिपत्रमा उल्लेख छ। सञ्चार माध्यमबाट राष्ट्रिय प्रजातन्त्र दिवससँग सम्बन्धित सन्देशमूलक कार्यक्रम प्रकाशित तथा प्रसारित गर्ने र दिवस केन्द्रित सांस्कृतिक, साहित्यिक, शैक्षिक क्षेत्र समृद्ध सृजनात्मक तथा रचनात्मक प्रतियोगिताका कार्यक्रम आयोजना गर्न पनि परिपत्र गरिएको छ। संवैधानिक परिषद सम्बन्धी विवादास्पद विधेयक सरकारले फिर्ता लिएको छ। मन्त्री परिषदको निर्णयअनुसार प्रधानमन्त्रीको कार्यालयले शुक्रबार विधेयक फिर्ता लगेको संसद सचिवालय स्रोतले जनाएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुअघि अध्यक्षसहित तत्काल बहाल रहेको कम्तीमा 50% सदस्य उपस्थित भए बैठक बस्न सक्ने गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएका थिए। त्यही अध्यादेश अनुसार 6 संसदीय संवैधानिक परिषदका 3 जना मात्र उपस्थित भएर संवैधानिक निकायहरूमा धमाधम नियुक्त सिफारिस गरिएको थियो। सरकारले।